अँ उता आऊ न।
तिमी धेरै अगाडि छौ, तिमी धेरै अगाडि छौ।
त्यो पुच्छर चाहिँ मिठो लाग्यो मलाई।
पुच्छर झन् मिठो हुन्छ। सकिन लाग्छ माछा त।
चाँडा पिस त थियो अलिकति छिटो। राजापुरमा छौँ है हामी, राजापुर मेरो बुढोको गाउँ, मेरो बुढो जन्मेको गाउँ। आफ्नो बुढो जन्मेको गाउँ त प्यारो हुँदो रहेछ।
कसो राम्रो लाग्यो कि कस्तो लाग्यो?
म त रमाइलो लाग्यो बुढो। कस्तो अर्ग्यानिक के, जे पनि मिठो है, सिलौटोमा पिसेर। हुन त हामी पनि सिलौटोमा पिस्ने, अब हुन त सिलौटोमा हामी पनि पिस्छौँ पिस्नु त है, तर अलिकति फरक किन होला है?
गाउँतिरको हावापानी स्वच्छ हुन्छ, हरेक चिज हुन्छ नि त,
हावापानी सोच्छ मात्रै हो।
सबै अर्ग्यानिक हुन्छ।
इभन अदुवा पनि होइन, बिहान चियामा हाल्ने बेलामा मम्मीले खनेर ल्याइदिनु भएको। यो माछा चाहिँ झोल चाहिँ खाने मिठो है, फ्राई खाने मिठो। मैले कहिले चिया खाएको कस्तो मिठो राख भन्दै थियो एउटा बहिनीले। कोही हुनुहुन्छ नेपालगञ्जको कोही हुनुहुन्छ?
अचारमा चोप न अचारमा
बर्दिया के हो माछा त जति खायो नि खाइरहन्छ।
अर्कोमा खानुपर्छ त। सानो माछा खानु पऱ्यो, सिँगै सिँगै टक्क टक्कै खानु। अस्ति त त्यही थियो
एउटा भिडियो बनाउनु पऱ्यो बोलेर। ए काँडा डर लाग्ने क्या, डर लाग्छ हौ काँडा त।
ए काँडा नि झुरुम झुरुम छ, खाऊ न।
हाई एस एस बहिनी भने एस मात्रै नाम राखेर छ, फुल नेमै थिएन, मैले एसै भनेँ ल। तिमीलाई किन हाँसो उठ्यो?
यसो भयो नि, मैले यसै भने अरे।
एस क्या के अरे एस क्यापिटल लेटर एस क्या। माछा त किन यति मिठो है? मलाई सबभन्दा मिठो लाग्ने चाहिँ माछै हो, तर अहिले चाहिँ बफ भन्दा नि।
जाडोमा ठिकै हुन्छ नि।
मैले अस्ति नै फ्राई गरेको मिठो लाग्यो भने तिमीलाई।
काँडा छ, पेट सकिँदैछ अब।
अब लाम्चोवाला खाने है बुढो, अहिले उता गएपछि। फाइनली बुढोको गाउँ पनि हेऱ्यो।
हिजो घरमा खायो भने टेस्टै थियो नि।
मम्मीले कति मिठो बनाए है त्यो डल्ले, उहाँले टिमुर हाल्नु भएको छ क्या माछामा नि। थाहा छ हामी काठमाडौँ गएपछि नि मजाले म बनाउँछु माछा।
अस्ति तिमीले बनायो नि मिठै थियो नि फ्राई गरेको।
त्यही पनि झोल हालेको म चाहिँ अहिले धनियाँ टिमुर हालेपछि झन् मिठो हुने क्या, बुझ्यो नि। यो नाम मात्र केही टाइमको लागि चेन्ज भयो है, शिवपुरी कार्बन काउन्सिलिङ साइकोलोजिस्टै होला। मेरो काम गरेर चिनिँदैन रहेछ त्यही त
ए अघि
होइन, 2-3 दिन भयो चेन्ज गरेर। उसको लागि क्या पेमेन्ट आउनलाई चेन्ज गरेँ, ड्याडीले डकुमेन्टै ढिला दिएँ, फेरि एक महिना कुर्नुपर्ने भयो। 15 तारिकमा आउनु नि त त्यो क्या। ल लास्ट तिमी र म है आधा आधा।
तिम्रो मेरो माया बराबर। ल
ओहो।
लाइफमा होइन केही ठुलो डिसिजन लिनु छ भने चाहिँ आफ्नो ठाउँ छोडेर ट्राभल गर्नु पर्दो रहेछ क्या। अनि त्यो ठुलो डिसिजन लिनलाई पनि सजिलो हुँदो रहेछ क्या, माइन्ड फ्रेस हुँदो रहेछ। मेरो हजुरबाको पालामा बुवाले 75 जिल्ला घुम्या भन्नुहुन्थ्यो। त्यस्तो दुःखको बेलामा त केही पाइन्छ होला क्या यसरी घुम्दाखेरि। त्यही भएर नि मान्छेहरू धेरै घुम्न खोज्छन् क्या। एकै ठाउँमा बस्ने प्राणीहरू चाहिँ हामी होइन रहेछौँ कि, तर हामीलाई हाम्रो अफिसले, हाम्रो कामले, हाम्रो पढाइले हामीलाई चाहिँ एउटै ठाउँमा राख्न बाध्य गरेको छ क्या। त्यसले गर्दा चाहिँ हाम्रो दिमाग चाहिँ अत्याचार पनि सहने, सबै सहने बनाएको छ क्या, which is very रङ के। झुरुम झुरुम चाहिँ गर्ने यो अचारको चम्चा बनाएर खानु। म पनि धेरै पछि ट्राभल गरेको म पनि। I think हामी बिहेपछि त नगरकोट गयौँ, त्यसपछि अहिले त हो नि।
नगरकोट नजिकै भइहाल्यो नि, अब लङ टुर चाहिँ अहिले नै होला।
हो नि, लङ टुर चाहिँ अहिले नै हो।
हुन्छ।
अचार मिठो छ क्या बुढो। अब सबै कुरा अर्ग्यानिक नै राम्रो हुन्छ भनेपछि अर्ग्यानिक किन नफर्काउने क्या। अब होइन विदेशमा जग्गा किन्दाखेरि जहिले पनि बरु घर एक तले होस् तर ओपन ग्राउन्ड खोज्छ अरे क्या उनीहरूले बच्चा दौडिनलाई क्या। Hi guys, hi Indira Karki. हो कार्की रहेछ ऊ पनि। कुन कार्की हो इन्दिरा? म कुरकुरे खाँदैन थिएँ, कुरकुरे खान थालेँ म। इभन चिज बल त, चिज बल चाहिँ कहाँ राख्ने,
यहाँ राख हामीलाई, यहाँ पानी
पानी पछाडि राखेको के मैले। जयमसी जयमसी ग्रेसतिर ए ओ मुडुला हो ए शेष भन्नुभएको एस हजुर।
यहाँ राख,
अघि पनि हजुरले हाई भन्नुभएको थियो। कहाँ यहाँ राखेर कसरी हुन्छ हौ,
यहाँ छ त अड्डाउनलाई हो नि त।
कसरी अड्डिन्छ यो? पानी खाउ ल, म अड्डाउँछु नि त्यसो। मैले एकछिन यत्तिकै बोल्छु। 51जना लाइभ हुनुहुन्छ हेरे। त्यही भएर म मान्छेहरू चाहिँ ट्रेकिङ जाँदाखेरि होइन कस्तो किन जान्छ होला हौ त्यत्रो पहाड हिँड्नलाई भनेर सोच्थेँ क्या। धेरै कुरा पाइँदो रहेछ क्या दिमागको। तपाईँले सोच्न सक्नु भएको छैन भने सोच्न सकिँदो रहेछ। इभन परिवार, अब कतिचोटि हाम्रो टक्सिक हुन्छ परिवार, त्यो टक्सिक परिवारलाई फिल्टर गर्नु छ भने पनि आफ्नो दिमाग पहिला फिल्टर गर्नुपर्ने हुँदो रहेछ। बुझ्नुभयो नि? ट्राभल तपाईँलाई थाहा छ विदेशीहरू अहिले के गर्छ, स्पिरिचुअलमा छ, याद गर्नु न, स्पिरिचुअल र नेचरमा। उनीहरू पनि हामी जस्तो कमाउने रमाउने आजभन्दा 25 वर्ष अगाडि नै भइसक्यो क्या उनीहरू। अब अहिले चाहिँ उनीहरू नेचरमा र स्पिरिचुअलिटीमा छ। घर भाडामा दिन्छ अनि काम पनि कहिले कुन कन्ट्रीमा गरेर आउँछ, कहिले कुन कन्ट्रीमा। हाम्रो त अर्को कन्ट्री जानु पऱ्यो भने पनि 50 लाख दिनुपर्छ, मिनिमम 10 लाख त दिनै पर्छ होइन बुढो?
घुमघाम पनि भयो, पैसा पनि कमाउनु भयो।
अस्ति नै बोला यस्तो हुन्छ क्या, त्यही बोला त हुन्छ तर कतिचोटिमा फेरि बिर्सिन्छु। 71जना हुन्छ लाइभमा। ल बुढो, मलाई त बुढोको गाउँ साह्रै रमाइलो लागिरहेको छ।
ओके,
नेपालगञ्ज राजापुर भन्ने ठाउँमा हो। अनि खरानीले भाँडा माझ्दो रहेछ यतातिर चाहिँ। अनि अरू चाहिँ के के
अरू केही पायो त स्पेसल?
अरू स्पेसल के पाएँ भने मम्मी मलाई अदुवा चाहियो भने नि मम्मीले पह पह म खनेर ल्याइदिन्छु भन्नुभयो। त्यो स्पेसल लाग्यो किनभने बारीमा गएर यसो खन्यो अनि खनेर ल्याएर अदुवा हालेको चिया थियो। यहाँको चियापत्ती चाहिँ फेरि दुध उम्ले जस्तो उम्लिन्थ्यो चाहिँ के हो त्यो? हाई के अरे हाम्रो सङ्गीता बहिनी अस्ट्रेलियाको, हाई दिदी दाई रे।
हेलो,
हेलो दिदी, how are you? Hello Bista Shobhana. के भयो? म थाहा छ एउटा कुरा मैले के रिग्रेट गरेँ, मैले स्याम्पू ल्याउनु पर्ने रहेछ क्या, बेच्नको लागि होइन कि आफूलाई नुहाउनको लागि। किनभने मैले अब केमिकल फ्री भएको छ नि त, अब कलर चाहिँ हालेँ मैले। तपाईँलाई थाहा छ कलर हाल्नुको रिजन चाहिँ। हजुरको युजर नेम देखेर आइडी ह्याक भयो जस्तो लाग्यो। होइन नि, कतिजनाले अनफलो गर्छ कि जस्तो लागिरहेको लाग्न चाहिँ, किनभने मेरो एउटा कामले गर्दाखेरि नेम चेन्ज गरे हो कि, एउटा काम छ मेरो। अनि केही टाइमपछि त्यो काम भएन भने चाहिँ म फेरि काउन्सिलिङ साइकोलोजिस्टमा चेन्ज गर्छु। अनफलो नगर्नुहोस् ल, एउटा स्टोरी राखिदिनु पऱ्यो जस्तो है। धेरैले अनफलो त गरे छैन गर्नु त।
फेरि 16,000 17,000 किन नमिल्नु, तर एक हप्ता लाग्छ क्या त्यो नाम चेन्ज गर्नलाई चाहिँ, एक हप्ता चाहिँ एटलिस्ट राख्नुपर्छ।
फेरि चेन्ज गर्न मिल्छ होला नि त, काम सक्यो भने त अब गर्नु भइहाल्यो नि त।
तर मेरो एउटा काम भएको छैन नि त ब्रो, एउटा मलाई चाहिएको छ क्या एउटा कामको लागि मैले नाम चेन्ज गरेको हो। अब हेरौँ एक महिना जति त्यो नाम राख्नुपर्छ, त्यसपछि त्यो काम भएन भने चाहिँ चेन्ज गरिदिन्छु।
ठिक छ।
अनि अहिले चाहिँ हामी एउटा भिडियो चाहिँ एकछिनमा बनाउने केही बोलेर, अहिले चाहिँ लाइभ।
अब अर्को कटेजमा हो कि
त्यो कुकुरले हेरेर त काँडा अड्किन्छ के, तँलाई कसरी दिनु? अहिले मैले कुखुराको मासु भएर दिइसक्थेँ अघि नै। कस्तो माया लाग्दो तरिकाले हेरेको छ पाउने, एउटा म तँलाई देखाइदिन्छु। तपाईँको हातलाई समाउँदै हे येशू, धेरै लामो यात्रा गर्दैछु, आराधनाको बाटोमा हे येशू धेरै लामो यात्रा गर्नु छ।
यो चाहिँ गाएको छ कि मलाई त आउँदैन गीत,
मैले सुरुमा कसरी गाएको, सुरुमाको लिरिक्स के थियो यसको? आराधनाको बाटोमा। मलाई जहिले लिरिक्स बिर्सिन्छु, भन न के अगाडिको के थियो मैले गाएको?
मलाई यो गीत कण्ठ छैन क्या,
अगाडि के गाएको थिएँ मैले? भन्नुहोस् न मेरो राजा।
सोचिरहेको छु
आराधनाको बाटोमा
म चाहिँ बहिनीहरूले भनिदिन्छन्।
समाउँदै हे येशू धेरै लामो यात्रा गर्दैछु हे।
यसो तपाईँ पहिलो प्रेम भन्नु लाग्यो।
ल बुढो एउटा गीत गाइदियो तिम्रो स्वरमा पनि। Thank you S S, love your voice, thank you दिदी। फलो ब्याक दिनु न।
Love your voice.
ए ल हुन्छ म दिइहाल्छु पखै त। ग्रेस तुरुवा फलो ब्याक, कसलाई फलो ब्याक दिनुपर्ने भन्नु, म त फलो ब्याक दिन्छु त। हाम्रो फेरि 10,000भन्दा बढी फलो ब्याक गर्न मिल्दैन नि त, म त सबैलाई गर्नु मन लाग्छ।
अहो
केही हुँदैन, आइफोन हो, के पनि हुँदैन, फुट्दैन नि। त्यो एउटा राम्रो छ क्या, हामी केटी मान्छेलाई चाहिँ, खसाली मान्छेलाई चाहिँ अब पैसा भएसम्म चाहिँ, पैसा भएन भने चाहिँ हजुरहरूको कपाल कस्तो स्विट लाग्छ मलाई, ब्लेस you both रे।
पैसा ओके, thank you बहिनी।
उसको क्या बाबा होइन, यहाँ गाउँमा त यति धेरै प्रशंसा क्या उसको। ल न मेरो छोरो यति सोझो थियो, मेरो छोरोले कस्तो केटी पायो भन्ने लागेको थियो मेरो छोरो भनेर के मैले आन्टीले याद गरेँ, बाबा यति सोझो छ तिमी।
ए म त एकदमै सोझो छु,
अनि यस्तो भनेर कि ए बास भन्नु हैँसा जस्तो सोझो त होइन नि, पहिला स्कुलमा हैँसा जस्तो सोझो भन्थ्यो।
बाँसभन्दा सोझो छ।
अनि यति सोझो छोराले कुन चाहिँ बिहा गर्यो के गर्यो भन्ने भएको थियो, मेरो यति सोझो छ यो छोरो, यति सोझो छ भनेर के।
अब चाहिँ ढुक्क छु रे।
मलाई त मेरै बाउआमाले सोझो भन्दैनन् यार, मेरो नि प्रशंसा गर्नु नि अरूको अगाडि गर्छन् होला तर।
हिजोको प्रशंसा गरे भने त आन्टीले
अनि मलाई पनि सोझी भन्नु नि, म त सोझी फेरि अलि छैन कि, मजा फेरि बोल्न पऱ्यो भने ठानी खत्रै बोलिदिने हो, अत्याचार भएको ठाउँ त झनै बोलिदिने हो।
एकदम त्यो चाहिँ राम्रो नि।
सिस हजुर कुन कार्की हो? म मुडुला कार्की, मुडुला कार्की हो डियर मुडुला। हाम्रो कार्कीहरूले चाहिँ उतै के अरे कारको साँचो बनाएको थियो कि क्या हो हिस्ट्रीमा, कारको साँचो के बाबा।
क्या
सेम सिस म पनि हो। वाउ, ए तिमी पनि मुडुला कार्की हो, दिदीबहिनी पऱ्यो। कहाँ कुन ठाउँबाट हो तिमी? अघि पनि एकजना कार्की इन्द्रेणी कार्की समथिङ हुनुहुन्थ्यो माथि।
सेम म पनि हो।
इन्भाइट लौ न, मैले अहिले भिडियो राख्नै पाएको छैन। स्याम्पू कस्तो रिभ्यू आएको छ भन्दैन बुढो?
अब गएपछि राखौँला नि।
आम्मामामामा, मलाई त्यस्तो धेरै फाइदा होइन, स्याम्पू मेरो रहरै हो अहिलेको लागि चाहिँ, फाइदा त्यति छैन होइन। तर यस्तो राम्रो स्याम्पू म त कन्डिसनरै युज गर्दैन आजकल, तर अहिले कलर हालेको होइन, अनि कलर हालेपछि त अब सायद कन्डिसनर युज गर्नुपर्छ होला, त्यो स्याम्पूले मात्रै भ्याउँदैन होला भनेको त कलर अस्ति स्याम्पू यो लगाएकै छैन, यो नरम छामा त यहाँ छामा नि, यहाँ छामा हो।
ठिक छ। आफै सिल्की बसिराख्ने रहेछ नि त त्यसलाई पनि।
मैले त्यो मेरो स्याम्पूको फाइदा त मेरै ऊहरूले भनिरहेको छ, त्यो बहिनीहरू लगाएको छ नि, म आफै नै थाहा थिएन। दुईजनाको त कपाल झर्नु पनि रोक्यो, तर म कपाल झर्नु रोक्यो भनेर चाहिँ भन्दिनँ, किनभने कतिजनाको त स्ट्रेसले पनि कपाल झर्छ।
अब जति लानु भएको छ सबैले राम्रै अब कम गर्नु भएको छ नि त, रिस्पोन्स दिइराख्नु भएको छ।
हेयर फल दुईजनाको कन्ट्रोल भयो, यस्तो हुँदो रहेछ क्या नानी प्रिटी हे, कसैको स्ट्रेसले झर्छ, सबैको आफ्नो आफ्नो रिजन हुन्छ, तर कपालमा चाहिँ केमिकलले झरेको छ भने चाहिँ यो स्याम्पू एकदम राम्रो छ। अनि दाँत चाहिँ बनाउनु पर्दैन अरे, एसए अघिको एसए हो क्या, नबनाउने क्या। यदि बनाउन तपाईँले चाहनुहुन्छ मेरो दाँत मिलेको भने मलाई पैसा पठाइदिनु न हजुर, म साह्रै होइन पैसा हेर्नु न के गर्नु, हस्पिटल छिर्यो पैसा लाग्छ है, अनि पैसा ए होइन होइन रहेछ सिस, म होइन। ए ओके ओके, ए हो, दाँत बनाउन होइन तिम्रो केही नभए नि छिर्ने बित्तिकै 20,000 त लागिहाल्छ तपाईँको इन्स्टलमेन्टमा दियो भने पनि। यस्तो भयो क्या, म खासै भन्नुपर्दा पहिला चाहिँ अब पैसाको दुःख होइन, बनाउने बनाउने भन्दा भन्दै कहिले कलेज पढ कहिले के पैसाले नपुग्ने। अब अहिले चाहिँ पैसा भएको अवस्थामा चाहिँ अब अहिले चाहिँ मलाई किन किन नबनाउने भएर नबनाउने भइरह होइन। किन भन्दाखेरि अब जुन चाहिँ मेरो लभ गर्ने एज थियो त्यो पनि लभ गर्ने एजमा त यही दाँतले लभ गरिदियो।
बनाउनु भयो।
150 हो क्या, लभ गर्ने एजमा यही दाँतले लभ गरिदियो होइन। अब बच्चा पाउने बेला मात्र बनाए मात्रै हो। बिहे भइहाल्यो, किन भेनाले लगिसक्नु भयो हाम्रो दिदीलाई? त्यही अब यस्तो के मेरो फेरि यहाँ बिचमा मासु छ के, अनि यो मासु काट्यो भने त भरे यत्रो मासु गिजा काट्यो भने यत्रो मासु आउँदो रहेछ मान्छेहरूको, रिस्की हुँदो रहेछ। मेरो दाँत मात्रै फट्या होइन कि रिस जाने भएन त्यो बाई बाई पनि गर्नु पऱ्यो नि, एक्कासी के झट्ट आउने झट्ट जाने हुँदैन के।
ल हुन्छ जाउँ त। नेक्स्ट। होइन
छाने तिमी काममा गएर कहिले त लाइफमा आएको भ्याउँदैन थियो, अनि त्यही भएर नि। यहाँ राजापुरमा को हुनुहुन्छ?
होइन, हामीले धेरै भयो यार।
राजापुरमा कोही छ? 62 जनामा त राजापुरको कोही पर्छ कि पर्दैन होला है। सिस ठिकै छ, जे भयो नि you look more pretty. यस्तो रहेछ क्या, beauty lies in the eyes of a beholder पनि हो क्या होइन। यो खानेकुरा भने यति मिठो किन हुन्छ होला है बुढो? खानेकुरा किन यति धेरै मिठो हुन्छ? यति इन्जोय लाग्छ मलाई। हिजो प्लेनबाट ओर्लेपछि जब खाइयो नि फ्राई राइस, त्यसपछि सास आएको मेरो।
हिजो
ल
फ्राई राइस मोमो, तर मोमो चाहिँ बल्ल तल्ल सकाएँ।
टन्न भइसकेको थियो नि त बाबा, टन्न भइसक्यो भएर चाहिँ यति यता माया गर्ने भेना पाउनु भएको छ। यस्तो रहेछ क्या, ईश्वरले चुज गरे हुँदो रहेछ क्या सबैजनालाई, तर भेटुन्जेलसम्म चाहिँ धैर्यता हुँदैन कतिचोटि हाम्रो के। हिजो पुग्नु अनि स्टोरी मात्रै आज हाल्यो क्या, अब अहिले बेलुका सब स्टोरी हाल्छु। म चाहिँ ट्राभल गर्ने दिनमा सबै अपडेट हाल्न मन लाग्दैन कि, रिस्क अलिकति रिस्क हुन्छ कि, रिस्क भनेको चाहिँ अलिकति कहाँ जानला के गर्नला सबै अपडेट पनि दिनु हुँदैन कि टिकटकमा, किनभने अब त्यही त हो नि, मान्छे अब संसारमा हुन्जेल अलिकति बाटो पनि हुनुपर्छ, त्यो कारणले हो। हेर्नु जिन्दगीमा बाँचुन्जेल एक मुठी सास हुन्जेल अब घुम्नु पनि पर्दो रहेछ।
यहाँको वेदर पनि भन्दैन आज,
यहाँको वेदर चाहिँ आज घाम लागेको छैन, तर म चाहिँ हिजो आउँदाखेरि, हामी आउँदा चाहिँ हिजो घाम लागेको थियो, अस्ति अस्ति पनि घाम लागेको थिएन। म दार्जिलिङ जाँदा पनि बाबा होइन पुरै घाम लिएर गएको भने क्या हामीलाई, तर मेरो त नाकबाट रगत पनि आएको थियो त्यो बेला, थाहा छ? त्यो धेरै चिसो भएर, चिसो भए पनि रगत आउँदो रहेछ, मलाई थाहा छ नाकबाट। त्यो चाहिँ किन होला नि? त्यो चाहिँ अब साइन्टिफिक रिजन होला।
त्यो नि सोचेर भनौँला, बुझेर।
अनि कतिजनाले चाहिँ मलाई अब यतातिर डक्टर भनिरहनु भएको थियो, तर मैले चाहिँ भनेँ म मनको डक्टर हो, फिजिकलवाला त्यस्तो खाले डक्टर चाहिँ होइन भन्दै फेरि मलाई पिट्दियो भने जचाउनु लगाउनु होला, अनि फेरि म के गरेर जचाइदिनु होइन। सो मनको डक्टर भने अलग हुन्छ भन्थेँ। कोही हुनुहुन्न नेपालगञ्जतिरको? नेपालगञ्जमा नि मेरो अस्ति दुईजनाले स्याम्पू लिएको थियो, तर कुन कुन ठाउँ चाहिँ बिर्सेँ मैले।
त्यहाँ नि पठाएन नेपालमा।
पठाएँ नि। यहाँ राजापुरमा स्याम्पू मगाउनु त 245 रहेछ। म थाहा छ मैले स्याम्पू पठाइदिए बेला चाहिँ एकैचोटि 4-5वटा पठाइदिनु पऱ्यो यहाँ, एउटा डेलिभरी चार्जमा हुन्छ नि त। हजुर साइकेट्रिस्ट साइकोलोजिस्ट, म मेडिसिन दिनेवाला होइन। मेडिसिन दिनु पऱ्यो भने चाहिँ म साइकोलोजिस्टकोमा चाहिँ रिफर गरिदिन्छु, त्यो हो। यहाँ थाहा छ तपाईँहरूलाई कत्रो लामो पुल होइन, नेपालको सबैभन्दा लामो पुल रहेछ। पानी तपाईँको यति ठुलो नदी होइन, पानी त त्यो सप्तकोशी नदी त भन्न मिल्दैन, तर यहाँबाट उता गऱ्यो भने त सप्तकोशी नदी जस्तो त नहोला है। कस्तो पानी बाबा, म त पानी देखेँ भने please change your hair colour. म हेयर कलर खास लाउने पनि होइन, यो हेयर कलर चाहिँ मेरो एउटा कारणले मात्रै लगाएको हो। यो हेयर कलर गइसकेपछि मेरो अर्कै कलर छ।
रेडी छ नि त जाने बित्तिकै अर्को ठिक छ।
त्यही भएर यो मेरो एउटा कारणले मेरो बहिनीले इन्डियाबाट पठाइदिएको, जे घरमा बहिनीले ल्याइदियो त्यही लगाएको हो मैले। वाइन कलर रे हो यो, वाइन कलर हो रे, वाइन कलर। म त कहाँ कलर हाल्ने मान्छे होइन, मेरो त यहाँ गाउँमा आउनु पऱ्यो भएर मात्रै हो। How common is schizophrenia in Nepal? Schizophrenia I will not say it's very common, But it is seen at least in one सिटीमा कोही न कोही कतै कुनामा चाहिँ भेटेकै हुन्छ। जस्तै काठमाडौँ एउटा सिटी भयो भने, भक्तपुर एउटा सिटी भयो भने त्यहाँ भेटेको चाहिँ केस हुन्छ। त कमन चाहिँ छैन। कमन भनेको चाहिँ तपाईँको एन्जाइटी हो। र
मैले देखेको थिएँ हजुरहरूलाई बाटोमा अरे।
ए हो र, अनि भन्नुपर्छ नि त। ए हुन त कहाँ अब गाडीमा होला, कुन चाहिँ
गाडीमा हो क्या प्लेनमा? ए बाटोमा भनेपछि त गाडीमै होला नि।
बाटोमा? ए बाटोमा देख्नु भएको थियो? कुन ठाउँमा, कुनमा देख्नु भएको तपाईँले? बसमा, अटोमा?
यहाँ हिँड्दै गर्दा।
हजुरको हस्बेन्डभन्दा हजुर कति एज सानो हो? हजुरको हस्बेन्डभन्दा हजुर कति एज सानो? म सानो? मेन्टल हेल्थ अवेरनेस नभएर नि होला। अँ त्यो पनि हो, यदि खोज्दै गयो भने हुन पनि होला। तर अब हाम्रो अब हस्पिटलमा जतिजना आउनुहुन्छ त्यो अनुसार डाटा हेर्ने हो भने चाहिँ अब सन्चै नभएपछि हस्पिटल त आइहाल्छ, हस्पिटलमा राख्ने हो नि त डाटा त, घरको मान्छेले पनि लिएर आउँछन् नि त। म रोकेर बोल्थेँ तर रोक्न मिलेन, दाइसँग आथेँ स्कुटीमा। ए केही छैन, जिन्दगीको मोडमा केही न केही दिन त भेटेला नि। प्रसन्न श्रेष्ठ, फेस कडा। ए फेस त कडै हो नि, के गर्नु, यही फेस लिएर जन्मिएँ म पृथ्वीमा, यही फेसले गर्दा खाइरहेको छु कमाएर। नेपालमा मान्छेहरू जे मेन्टल इस्युज भयो नि डिप्रेसन भन्छन्। यस्तो अब हरेकको अब एउटा थम्स प्रिन्ट त अलग हुन्छ होइन, आँखाको नानी यस्तो भित्र भाग अलग हुन्छ जसले गर्दा स्क्यान हुन्छ हाम्रो आइफोनहरूमा। सो सुरुमा चाहिँ डरै भएर, एन्जाइटी भएर नै अरू यात्राहरू थाल्ने हो क्या। जति पनि सिजोफ्रेनिया भए पनि, जति पनि ओसिडी भए पनि, थाहा छ होला नि ओसिडी भनेको, जति पनि इटिङ डिसअर्डर जे भने पनि पहिला फियरैबाट स्टार्ट हुने हो क्या। फियर भनेको चाहिँ डर क्या, कसैले केही गरेको छैन त्यो पनि डर लागिरहनु क्या हृदयमा। एउटा त बोल्न डर मात्रै डर हुँदैन नि, कतिचोटि मान्छेको अगाडि बस्नु हुन्छ। म फेरि पनि तपाईँहरूलाई लाइभ आउँछु, एउटा भिडियो हामी बुढाबुढी बनाएर चाहिँ हामी अपलोड गरिदिन्छौँ ल। राखेँ ल, बाई डियर सबैजनालाई।